ओम शान्ति। आज 2082 जेठ 6 गते मंगलबार, तदनुसार 20/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई अविनाशी कमाई गराउन। बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई अविनाशी कमाई गराउन। अहिले तिमीले ज्ञान रत्नहरूको जति कमाई गर्न चाहन्छौ, अहिले तिमीले ज्ञान रत्नहरूको जति कमाई गर्न चाहन्छौ त्यति गर्न सक्छौ। शिव बाबा हामी बच्चाहरूलाई अविनाशी कमाई गराउनको लागि आउनुभएको छ। यस सङ्गम युगमा हामीले जति ज्ञान रत्नहरूको कमाई गर्न चाहन्छौँ त्यति गर्न सक्छौँ। हामीले आफ्नो भाग्य जस्तो बनाउन चाहन्छौँ आफ्नै मेहनतले बनाउन सक्छौँ। प्रश्नमा आसुरी संस्कारहरूलाई परिवर्तन गरेर दैवी संस्कार बनाउनको लागि, आसुरी संस्कारहरूलाई परिवर्तन गरेर दैवी संस्कार बनाउनको लागि कुन विशेष पुरुषार्थ चाहिन्छ? के हो त?
देह अभिमान छोडेर आत्मा अभिमान गर्नु।
देह अभिमानलाई छोड्ने, आत्मा अभिमानी बन्ने यो अभ्यास चाहिन्छ। उत्तरमा छ, संस्कारहरूलाई परिवर्तन गर्नको लागि, संस्कारहरूलाई परिवर्तन गर्नको लागि जति हुन सक्छ देही अभिमानी रहने अभ्यास गर। जति हुन सक्छ देही अभिमानी रहने अभ्यास गर। देह अभिमानमा आउनाले नै, देह अभिमानमा आउनाले नै आसुरी संस्कार बन्दछन्। बाबा आसुरी संस्कारहरूलाई दैवी संस्कार बनाउनको लागि आउनुभएको छ। पुरुषार्थ गर, पहिला म देही आत्मा हुँ। पुरुषार्थ गर, पहिला म देही आत्मा हुँ, पछि यो शरीर हो। हैन, बाबा हामीलाई एउटै अभ्यासमा सम्पन्न बन्न हरेक दिन सम्झाउनुहुन्छ। बच्चे आत्मा अभिमानी बन, पहिला म आत्मा हुँ, त्यसपछि शरीर हो।
आत्मा अविनाशी छ, अमर छ, हैन, चैतन्य स्वरूप छ। यो शरीर विनाशी छ। यो शरीरको आयु हुन्छ, आत्माको आयु हुन्छ र? आत्माको आयु नै हुँदैन, किनकि आत्मा अविनाशी छ, हैन, अमर छ। यो शरीरको जन्म हुन्छ, शरीरको मृत्यु हुन्छ, आत्माको न जन्म न मृत्यु, किनकि अनादि छ। त्यसैले हैन, म आत्मा हुँ, यो मेरो शरीर हो, हैन, आत्माले मेरो शरीर भन्दछ। बाबुले हामीलाई यो पहिलो च्याप्टर, हामीले ज्ञान सुनेको, कोर्स गरेको पहिलो दिनको पहिलो च्याप्टरलाई नै हैन आफ्नो जीवनमा अभ्यास गरी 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 त्यही संस्कार बनाऊ भन्नुहुन्छ। र आत्मा सम्झिने आदतले आसुरी संस्कारहरू नष्ट हुन्छन्, दिव्य संस्कारहरू प्रकट हुन्छन्। हामीले आत्मा सम्झिने अभ्यासबाटै शिव बाबालाई याद गर्न सक्छौँ। जति जति आत्मा सम्झिने बानी बसाल्छौँ त्यति भगवानसँग प्यार हुन्छ, त्यति नै मन बुद्धि शिव बाबाको यादमा रमाउँछ। त्यसैले यही अभ्यास गर, हरेक दिन यही अभ्यास गर, निरन्तर कर्म गर्दा पनि सम्झ म आत्मा यो शरीरको द्वारा कर्म गरिरहेको छु। गीतमा छ, तूने रात गवाई सोएके। रात कसरी बित्यो? निदाएर। दिन कसरी बित्यो? खाएर। जीवन कसरी बित्यो? कौडीको पछाडि धाएर। आज पनि त्यही कौडी, भोलि पनि त्यही कौडी, त्यसैको पछाडि दौड्दा दौड्दा जीवन बित्यो। ओम शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सावधानी दिइरहनुहुन्छ। यो गुमाउने समय होइन, हैन, यत्तिकै खाएर निदाएर गफ गरेर तेरो मेरो भनेर यताउताको कुरा सुनेर सुनाएर हैन कौडीको पछाडि लाएर यो समय खेर नफाल। यो खेर फेक्ने समय होइन। अब समय त निरन्तर आफ्नै गतिले चलिरहन्छ, रोकिँदैन। तर त्यो निरन्तर आफ्नै एउटै गतिले चल्ने समयमा बाबाको याद गर्दै बिताऊ। बित्न त यसै पनि आफ्नै समय आफ्नै तरिकाले बित्छ नि त। समयलाई त न हामी समाएर राख्न मिल्छ, न अड्याएर राख्न मिल्छ त। समय त आफ्नै तरिकाले अगाडि जान्छ। तर बाबा भन्नुहुन्छ त्यो चलिरहने समयमा तिमीले पनि बाबाको याद गरिराख। समय के भयो? सफल भयो, हैन। यो गुमाउने समय होइन, यो धेरै ठुलो कमाई गर्ने समय हो। कमाई गराउनको लागि नै बाबा आउनुभएको छ। कमाई पनि अथाह छ, जसलाई जति कमाई गर्नु छ त्यति गर्न सक्छन्। यो हो अविनाशी ज्ञान रत्नहरूले झोली भर्ने कमाई, आत्माले सँगै लिएर जाने हैन अविनाशी सम्पत्ति कमाउनेको समय। अविनाशी सम्पत्ति कस्तो हुन्छ, कसरी कमाइन्छ भनेर बाबा सिकाउनुहुन्छ। यो कमाई भविष्यको लागि हो। त्यो हो भक्ति, यो हो ज्ञान। मानिसहरूले यो जान्दैनन्। भक्ति सुरु भएपछि रावण राज्य सुरु हुन्छ। फेरि बाबा आएर राम राज्य स्थापना गरेपछि ज्ञान सुरु हुन्छ। ज्ञान हो नै नयाँ दुनियाँको लागि, भक्ति हो पुरानो दुनियाँको लागि। अब बाबा भन्नुहुन्छ पहिला त आफूलाई आत्मा सम्झिनु छ, हैन। हामीले मुरली सुन्ने समयमा पनि आत्मा सम्झिनु छ, कर्म गर्ने समयमा पनि आफूलाई आत्मा सम्झिनु छ, हैन। हर कर्म गर्दा हर समय आफूलाई आत्मा सम्झिनेको बानी बसाल। तिमी बच्चाहरूको बुद्धिमा छ हामी पहिला आत्मा हौँ पछि शरीर हौँ। तर ड्रामा प्लान अनुसार मनुष्य सबै गलत भएका छन्, त्यसैले उल्टो सम्झेका छन्। पहिला हामी देह हौँ फेरि देही हौँ। अब मानिसहरूले के भन्दछन् त उल्टो, पहिला शरीरलाई ठिक राख अनि मन ठिक हुन्छ भन्छन्, हो कि नै? पहिला हैन व्यवस्था अनि अवस्था भन्छन्। पहिला सबै कुरा ठिक भयो भने त खुसी हुन्छ नि त, हैन। पहिला शरीर ठिक भए पो मन ठिक हुन्छ त भन्छन् नि मानिसहरूले।
अब शिव बाबा के भन्नुहुन्छ? पहिला मन ठिक राख अनि शरीर ठिक हुन्छ। बुझ्नुभयो? यो सुल्टो। पहिला आफूलाई आत्मा सम्झ, आफ्ना विचारहरूलाई शुद्ध गर, आफ्ना कर्महरूलाई शुद्ध गर, अनि तिमी खुस रहन्छौ भनेर बाबा सम्झाउनुहुन्छ। अब मानिसहरू के छन्? उल्टो, हैन? सुल्टो र उल्टो त हामीले बुझ्दछौँ नि, बुझ्दछौँ कि नै? जसरी हामीले कुनै कपडा उल्टो लगाएर हिँडेका छौँ भने जसले देखे पनि किन लगाउनु भएको नि उल्टो, आज तपाईँले झुक्किएर लगाउनु भएको भन्दै सोध्छन् कि नै? जसले बाटोमा देखे पनि उल्टो कपडा लगाएर हिँड्यो भने सबैले सोध्दछन् नि, किन लगाउनु भयो, के कारण लगाउनु भयो, हैन? कसैले भनेन, कसैले तपाईँलाई देखेर भनेन भन्दै सोध्छन् कि नै? हैन? प्रश्नै प्रश्न हुन्छ उल्टोमा। जब उल्टो कर्म हुन्छ नि त्यहाँ प्रश्न प्रश्न हुन्छ, मनमा चिन्ता हुन्छ, हैन, दुःख हुन्छ, हैन? जब सुल्टो हुन्छ नि कसैको प्रश्न हुँदैन, बुझ्नुभयो? त्यस्तै शिव बाबा भन्नुहुन्छ यो सारा संसारमा मानिसहरूको बुझाइ उल्टो छ। पहिला शरीर अनि आत्मा भन्दछन्, तर भगवान भन्नुहुन्छ होइन, पहिला आत्मा त्यसपछि शरीर, हैन? हुन त दुवैको आवश्यकता छ, तर एक नम्बरमा आत्मा, दुई नम्बरमा शरीर। यसरी मान, तिमीले आफूलाई आत्मा मान, सुल्टो भयो। शरीर मान्यौ, उल्टो भयो। कति सजिलोसँग बाबा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो देह त विनाशी छ, यसलाई तिमीले लिन्छौ र छोड्छौ। यो शरीर विनाशी हो, यो प्रकृतिले बनेको, यहीँ जन्मिन्छ यहीँ बिलाउँछ, लिन्छौ पनि छोड्छौ पनि। संस्कार आत्मामा रहन्छन्। देह अभिमानमा आउनाले संस्कार आसुरी बन्दछन्। फेरि आसुरी संस्कारहरूलाई दैवी बनाउनको लागि बाबालाई आउनुपर्छ। यो सारा रचना उहाँ एक रचयिता बाबाको नै हो। उहाँलाई सबैले फादर भन्दछन्। जस्तै लौकिक पितालाई पनि फादर नै भनिन्छ। बाबा र मम्मा यी दुवै शब्द धेरै मिठा छन्। रचयिता त बाबालाई नै भनिन्छ। उहाँले पहिला आमालाई एडप्ट गर्नुहुन्छ, फेरि रचना रच्नुहुन्छ, हैन? बुवाले पहिला आमालाई आफ्नो बनाउनु भयो। विवाह गरेपछि के भयो त? विवाह गर्नु भनेको एडप्ट गर्नुभयो नि, आजदेखि तिमी मेरो हौ भनेको होइन त, हैन? सबै इष्टमित्र जम्मा गरेर रीतिरिवाज सहित अब दुईजना मिलेर गृहस्थ चलाऊ भनेको होइन त, हैन? अनि बच्चा जन्माए। त्यस्तै गरी बाबा भन्नुहुन्छ सबैभन्दा पहिला मैले यिनी ब्रह्मालाई आफ्नो बनाएँ। शिव बाबा ब्रह्माको शरीरमा प्रवेश गरेर ब्रह्मा बाबालाई साक्षात्कार गराएर सबै विश्वास दिलाएर पहिला ब्रह्मालाई आफ्नो बनाएर अनि हामी बच्चाहरूलाई मुखबाट ज्ञान दिएर आफ्नो बनाउनु भयो। यसलाई भयो एडप्ट, हैन? बेहदका उहाँलाई सबैले फादर भन्दछन्। जस्तै लौकिक पितालाई पनि फादर नै भनिन्छ। बाबा र मम्मा यी दुवै शब्द धेरै मिठा छन्। रचयिता त बाबालाई नै भनिन्छ। उहाँले पहिला आमालाई एडप्ट गर्नुहुन्छ, फेरि रचना रच्नुहुन्छ। बेहदका बाबाले पनि भन्नुहुन्छ म आएर यिनमा प्रवेश गर्छु, यिनको नाम प्रसिद्ध छ। भनिन्छ पनि भागीरथ। मनुष्यको कुनै चित्र देखाउँदैनन्, कुनै साँडे आदि होइन। भागीरथ मनुष्यको तन हो। बाबाले नै आएर बच्चाहरूलाई आफ्नो परिचय दिनुहुन्छ। तिमीले सदैव भन हामी बापदादाको पासमा जान्छौँ। केवल बाबा भन्यो भने उहाँ निराकार हुनुहुन्छ। निराकार बाबाको समक्ष त शरीर छोडेपछि मात्र जान सकिन्छ, यत्तिकै त कोही पनि जान सक्दैन। अब निराकार शिव बाबा भएको ठाउँमा त हामी आत्मा शरीर छोडेपछि मात्र यथार्थमा जान सक्छौँ, हैन? त्यसैले बाप दादा भन, हैन? शिव बाबा भन्नुहुन्छ, शिव बाबाले ब्रह्माको शरीरको द्वारा हामीलाई सम्झाउनुहुन्छ। हामी ब्रह्माकै द्वारा शिव बाबासँग भेट्न जान्छौँ। भेट्ने तरिका पनि कस्तो छ त? मन बुद्धिको माध्यमबाट, हैन? आज हामी धरतीमा छौँ, भगवान परमधाममा हुनुहुन्छ। धरतीमा रहेको हामी आत्माले परमधाममा रहनुभएको परमात्मालाई सम्झनाको माध्यमबाट सम्झी सम्झी उहाँलाई याद गरी गरी शक्ति लिने हो। अब यथार्थमा शिवबाबा भएकै ठाउँमा जान त शरीर छोडेर आत्मा उडेर जानुपर्छ, हैन। यो नलेज बाबाले नै दिनुहुन्छ। यो नलेज छ पनि बाबासँग। बाबासँग अविनाशी ज्ञान रत्नहरूको खजाना छ। बाबा ज्ञान रत्नहरूको सागर हुनुहुन्छ, पानीको कुरा होइन। बाबासँग ज्ञान रत्नहरूको भण्डार छ, उहाँमा नलेज छ। नलेज पानीलाई भनिँदैन। जस्तै मनुष्यलाई बैरिस्टरी, डक्टरी आदिको नलेज हुन्छ, यो पनि नलेज हो। यो नलेजको लागि नै ऋषि मुनि आदि सबैले भन्थे, रचयिता र रचनाको आदि मध्य अन्त्यको नलेज हामीले जान्दैनौँ। जसरी मानिसले डाक्टर बन्ने पढाइ पढाउँछ, वकिल बन्ने पढाइ पढाउँछ, हैन, त्यस्तै भगवानले हामीलाई देवता बन्ने पढाइ पढाउनुहुन्छ। नलेज माना समझ, पढाइ, हैन। पानीलाई नलेज भनिँदैन, पानी त प्रकृतिको तत्त्व हो। अब ऋषि मुनि साधु सन्त आदिले धेरै लामो समय तपस्या गरेर पनि भन्नुभयो, हामीले रचना र रचयिताको समझ जान्न सकेनौँ, आदि मध्य अन्त्यको रहस्यलाई बुझेनौँ भन्नुहुन्थ्यो, हैन। त्यो त एक रचयिताले नै जान्नुहुन्छ। वृक्षको बीज रूप पनि उहाँ नै हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको नलेज उहाँमा छ। उहाँ आइसकेपछि मात्रै सुनाउनुहुन्छ। जसरी कुनै वृक्षको बिउ हामीसँग छ, तर हामीले जमिनमा रोपेनौँ भने त्यो उम्रने, हुर्कने अनि फुल्ने फल्ने गर्दैन नि। जब हामीले बिउलाई जमिनमा रोपिदिन्छौँ, त्यसलाई घाम पानी मिलाइदिन्छौँ, मल दिन्छौँ, तब त त्यो हैन वृक्षको रूपमा उम्रिन्छ, हुर्किन्छ, फुल्छ, फल्छ। हातमा बिउ छ भने त्यत्तिकै फेरि फल लाग्छ त? लाग्दैन नि। त्यस्तै बाबु भन्नुहुन्छ, म बीजरूप छु, परमधाममा छु, जब धरतीमा आउँछु, ब्रह्माको शरीरमा प्रवेश गर्छु, तब बल्ल ज्ञान सुनाउँछु। भगवानसँग सबै ज्ञान छ, सबै शक्ति छ, तर जब म धरतीमा आउँछु, ब्रह्माको शरीरमा प्रवेश गर्छु, तब यो अङ्गको द्वारा ब्रह्माको मुखबाट मैले तिमीलाई ज्ञान सुनाउँछु। बाँकी बाबा निराकार स्वरूपमा रहँदा हामीलाई ज्ञान कसरी सुनाउनुहुन्छ त? किनकि ज्ञान सुनाउन त कर्म इन्द्रिय चाहिन्छ। अब बाबाको त आफ्नो शरीरै हुँदैन, उहाँ त सदाको लागि निराकार रहनुहुन्छ। त्यसैले ब्रह्मा शरीरमा प्रवेश गरेर हामीलाई ज्ञान सम्झाउनुहुन्छ। अहिले तिमीलाई नलेज मिलेको छ, त्यसैले तिमी यो नलेजबाट देवता बन्छौ। नलेज पाएर फेरि प्रारब्ध पाउँछौ, त्यहाँ फेरि यो नलेजको आवश्यकता रहने छैन। यस्तो होइन देवताहरूमा यो ज्ञान हुँदैन, त्यसैले अज्ञानी हुन् होइन। उनीहरूले त यो नलेजबाट पद प्राप्त गर्छन्, बाबुलाई पुकार्छन् नै, बाबा आउनुहोस्, हामी पतितबाट पावन कसरी बनौँ, त्यसको लागि मार्ग अथवा नलेज बताउनुहोस्, किनकि जान्दैनन्। अहिले तिमीलाई थाहा छ हामी आत्माहरू शान्तिधामबाट आएका हौँ, त्यहाँ आत्माहरू शान्तिमा रहन्छन्, यहाँ आएका हौ पाठ खेल्न। यो पुरानो दुनियाँ हो, त्यसैले अवश्य नयाँ दुनियाँ थियो। त्यो कहिले थियो, कसले राज्य गर्थ्यो, यो कसैले जान्दैनन्। तिमीले अहिले बाबाद्वारा जानेका छौ। सतयुग कहिले थियो, देवी देवताहरूले कसरी राज्य गर्नुहुन्थ्यो, आज देवी देवताको आत्मा कहाँ छ, हैन? फेरि देवी देवताहरूको राज्य कहिले सुरु हुन्छ, यो कसैले पनि जान्दैन। जति भागवत गीता पढे पनि, शास्त्र पढे पनि, जति खोजी गरे पनि यथार्थमा देवी देवताहरूको जीवनीलाई मानिसले जान्दैनन्। शिवबाबा भन्नुहुन्छ, जब म आउँछु तब तिमीलाई सम्झाउँछु। बाबा हुनुहुन्छ नै ज्ञानको सागर सद्गति दाता, उहाँलाई नै पुकार्छन्। बाबा आएर हाम्रो दुःख हर्नुहोस्, सुख शान्ति दिनुहोस्। आत्माले जान्दछ, तर तमो प्रधान भएको छ, त्यसैले फेरि बाबा आएर परिचय दिइरहनु भएको छ। मनुष्यले न आत्मालाई न परमात्मालाई चिन्दछन्, हैन? मनुष्यहरूले आत्मालाई पनि चिनेन, भगवानलाई पनि चिनेन। अब आत्माको महसुसताबाट मात्र शिव बाबालाई चिन्न सकिन्छ। अब कति व्यक्तिहरूले आत्मालाई अनुभव त गर्दछन्, हैन, तर शिव बाबालाई सही तरिकाले जान्दैनन्। आत्माको ज्ञान नै छैन जसबाट परमात्मा अभिमानी बन्दछन्। पहिला तिमीले पनि जान्दैनथ्यौ, अहिले ज्ञान मिलेको छ, त्यसैले बुझिन्छ। अवश्य अनुहार मनुष्यको थियो तर स्वभाव बाँदरको थियो। बाबा भन्नुहुन्छ तिमी पनि अनुहार मनुष्यका, बानी बेहोरा कसको? बाँदरको। बाँदरको किन भन्नुहुन्छ बाबा भने बाँदरमा 5 विकार धेरै हुन्छ हैन। बाँदरमा मुह हेर्नु त कति धेरै हुन्छ। आफ्नो बच्चा मर्यो भने त्यो मरेको बच्चालाई नै छोड्दैन, समाएर बसिरहन्छ हैन। बाँदरमा क्रोध कति हुन्छ, आफ्नो घर पनि बनाउँदैन, अर्कोले बनायो भने भत्काइदिन्छ, भत्काउन त। बाँदरमा विकारहरू धेरै हुने भएको हुनाले बाबाले बाँदरको उदाहरण दिनुहुन्छ। अनुहार मानिसको, शरीर मानिसको, स्वभाव बाँदरको थियो। तिमी पनि तमोप्रधान अवस्थामा थियौ, जब म आएँ तब बल्ल तिमीलाई सम्झाउँछु, बाबा भन्नुहुन्छ। अहिले बाबाले नलेज दिनुभएको छ, त्यसैले हामी पनि नलेजफुल बनेका छौँ। रचयिता र रचनाको ज्ञान मिलेको छ। तिमीलाई थाहा छ हामीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले कति नशा हुनुपर्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, उहाँमा बेहदको ज्ञान छ। तिमी जो सुकैसँग जाऊ, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान त के त ज्ञान, तर हामी आत्मा के चिज हौँ यो पनि जान्दैनन्। बाबुलाई याद पनि गर्छन्, दुःखहर्ता सुखकर्ता भनेर, फेरि पनि ईश्वर सर्वव्यापी भनिदिन्छन् हैन। अब बाबा भन्नुहुन्छ तिमी जहाँ गएर पनि सोध, जुन धर्ममा गएर पनि बुझ्न सक्छौ, यो सृष्टिको आदि मध्य अन्त्यको समझ के हो त? तर कसैले यथार्थमा भन्न सक्दैनन्। शिव बाबा भन्नुहुन्छ हुन त सबैले ईश्वरलाई खोजेका छन्, याद गरेका छन्, तर फेरि अन्तमा गएर के भनिदिए? भगवान सबैको भित्र हुनुहुन्छ भनिदिए हैन। खोज्यो खोज्यो खोज्यो, भगवानको व्याख्या गर्यो गर्यो, अनि फेरि गएर सबैभित्र त हुनुहुन्छ नि भनिदियो। बाबा भन्नुहुन्छ ड्रामा अनुसार उनीहरूको पनि कुनै दोष छैन हैन। अब ड्रामा अनुसार यो समय अनुसारको खेल हो। द्वापर युग सुरु हुनु, 5 विकार सुरु हुनु, अनि दुःख सुरु हुनु, अनि भगवानलाई खोज्नको लागि वेद शास्त्र गीता बन्नु, त्यसैलाई अध्ययन गर्नु, त्यसै अनुसार चल्नु, चल्दै चल्दै फेरि कलियुगको अन्तमा आइपुग्नु, यो खेल हो। बाबा के भन्नुभयो? यो खेल हो हैन। आधा समय दिन, आधा समय रात, यति धेरै धर्महरूको विभाजन हुनु अनि आपसमा झगडा गर्नु, यो पनि के हो? खेल हो। अब कलियुगको अन्तमा हैन युद्ध हुनु, सबै आत्माले शरीर छोड्नु अनि घर फर्किनु, यो पनि के हो? खेल हो। बाबुले यो 5000 वर्षको संसार नाटकको रहस्य बताउनुहुन्छ। अब यो खेलमध्ये फेरि सतयुग पनि छ हैन, जहाँ देवी देवताको राज्य, सुख शान्ति आनन्द प्रेम पवित्रता सद्भाव हैन। फेरि त्रेतायुग पनि छ, द्वापर युग पनि छ, कलियुग पनि छ। कहिले सुख कहिले दुःख, कहिले आत्मा सत्व प्रधान कहिले तमो प्रधान, यो के हो त? खेल हो। त्यसैले बाबा भन्नुहुन्छ कसैको दोष छैन। मायाले बिल्कुलै तुच्छ बुद्धि बनाइदिन्छ। किराहरूलाई फेरि फोगरमा नै सुख महसुस हुन्छ। अब यो कलियुगी संसारमा तमो प्रधान आत्मा छ, त्यसैले मानिसहरूलाई फोगरी कुरामै सुख मिल्छ, मिल्छ मिल्दैन? आत्माभित्र अशुद्ध छ नि, त्यही भएर उनीहरूलाई अशुद्ध खान पाउँदा खुसी लाग्छ, रमाएर बस्छन्। हो कि होइन? ल हेर्नु त संसारमा मानिसहरू त्यो अशुद्ध खाना खाँदा उनीहरूलाई कति रमाइलो हुन्छ, कति सुख हुन्छ, होइन त? अब त्यही नराम्रो तरिकाले नाच्ने गाउने खाने होइन, त्यही विकारी संसारमा विकारी मनुष्यहरू कस्तो रमाएर बसेछन्, छैनन् त? उनीहरूलाई त यो सत्य हो होइन, पवित्रता सादगीमा सुख छ भन्यो भने त मान्दैनन्। त्यही बाबाले के भन्नुभयो?
फोगरीलाई फोगर नै सुख हुन्छ, हैन? किराहरूलाई फेरि फोगरमा नै सुख महसुस हुन्छ। बाबा आउनुहुन्छ फोहोरबाट निकाल्न। अब बाबाले भन्नुभयो, बच्चा तिमी त्यो फोगरमा रमाएर बसेथ्यौ, अब त्यहाँबाट निस्क। फोगरको रमाइलो कस्तो हुन्छ? एकैछिन रमाइलो अनि फेरि दुःख हुन्छ कि हुँदैन? अनुभव त सबैलाई छ, छैन त? कलियुगी दुनियाँको रमाइलो कस्तो थियो? एकछिन रमायो, एकछिनपछि रोयो, एकछिन पहिला हाँस्यो, एकछिनपछि रोयो, हैन? अब बाबा भन्नुहुन्छ त्यो फोगरबाट निक्ल, तिमी देवता बन्ने आत्मा हो, यो फोगरी रमाइलोबाट निस्क, अब आत्माको यथार्थ सुखलाई अनुभव गर। मनुष्य दलदलमा फसेका छन्, ज्ञानको विषयमा पत्तै छैन भने के गर्ने? दलदलमा फसेका छन्, फेरि उनीहरूलाई निकाल्न नै मुस्किल हुन्छ। निकालेर आधा पाउनेसम्म लैजाऊ, फेरि पनि हात छुटाएर गिर्छन्, हैन? अब कलियुगी विकारको दलदलमा फसेको आत्मालाई निकालेर धेरै पाउने भागसम्म निकाल्यो, 3 भागसम्म निकाल्यो, एक भाग बाँकी छ नि, अनि फेरि चिप्लिए, बाबालाई छोडे, अनि त्यही फोगर दलदलमा गएर गिरे। भो म त बाबाको भन्दिनँ, यही कलियुगै रमाइलो छ भने उतै गयो, गएन? यस्तो रमाइलो कलियुग छोडेर हैन भगवानको किन बन्ने भन्दै फेरि छोडे उतै गयो, हैन त? कति बच्चाहरू अरूलाई ज्ञान दिँदा दिँदै स्वयं नै मायाको थप्पड खान्छन्। अब कति बच्चाहरू अरूलाई ज्ञान सुनायो, सम्झायो, अझै कति बच्चाहरू त कति लामो समय सेन्टरमा बस्यो, मधुबनमा बस्यो, हैन? कति धेरै हजारौँलाई ज्ञान सुनायो, कतिले सेन्टर पनि खोल्यो, अनि एक दिन लास्टमा आफैले छोडेर गयो। ल हेर्नु माया कस्तो छ। त्यति धेरै गरिसकेपछि किन छोडेर जानु परेको थियो होला, हैन त? तेरो बाबा भन्नुहुन्छ हैन, अरूलाई निकाल्ने कोसिस गर्छन् र आफै गिर्छन्, फेरि उनीहरूलाई निकाल्ने पनि अच्छा मायाको थप्पड खान्छन्, किनकि बाबाको निर्देशनको विरुद्ध कार्य गर्छन्। अरूलाई निकाल्ने कोसिस गर्छन् र आफै गिर्छन्, फेरि उनीहरूलाई निकाल्न कति मेहनत हुन्छ, किनकि मायासँग हार्छन्। उनीहरूलाई आफ्नै पापले नै भित्र भित्र खान्छ। शिव बाबाको श्रीमत विरुद्ध कर्म गर्यो भने त्यो बच्चालाई बाहिरबाट त देखिएन, सबै कुरा देखिँदैन, कति देखिन्छ कति देखिँदैन, हैन? अब ठुल्ठुलो मोटो मोटो रूप त बाहिरबाट पनि देखिन्छ, हैन? उसको शब्दबाट व्यवहारबाट थाहा लाग्छ। तर कतिपय यस्ता पापहरू हुन्छन् जो बाहिरबाट देखिन्न, गर्नेको भित्रभित्र मन दुख्छ, दुख्दैन? बाबाको निर्देशन विरुद्ध कर्म गरेछ, भित्रभित्र पिल्सिएछ, आफै दुखी भएछ, हैन? बाबा भन्नुहुन्छ ऊ भित्रै भित्रै उसको मन खान्छ, पापले मन दुखाउँछ। मायाको लडाइँ हो नि। अहिले तिमी युद्धको मैदानमा छौ, उनीहरू हुन् बाहुबलले लड्ने हिंसक सेनाहरू। अब राष्ट्रका सैनिकहरूलाई पनि कति मेहनत छ कि छैन? पहिला ट्रेनिङ गर्दै कति मेहनत छ कि छैन? हैन? आर्मीहरूलाई ट्रेनिङ गर्दा मेहनत हुन्छ कि हुँदैन? ट्रेनिङ गरिसकेपछि पनि लडाइँको मैदानमा जान पर्यो भने अब झन् कति मेहनत, आफूलाई जोगाउन कति गाह्रो। बल्ल बल्ल जोगिएका केही मात्रै हुन्छन्, धेरै त मर्छन्। युद्धको मैदानमा मर्दैनन् त, कति हजारौँ लाखौँको सङ्ख्यामा सैनिकहरू मर्छन्। त्यस्तै बाबु भन्नुहुन्छ तिमी पनि योद्धा हो। हाम्रो युद्ध कोसँग छ? मायासँग छ। अब कति त मरिहाल्छन्, सक्दैनन्। अब कतिले आफूलाई जोगाउन सक्छन्। त्यो चाहिँ हिंसक युद्ध हो भने यो अहिंसक युद्ध हो। त्यो बाहिरबाटको युद्ध हो, देशको सुरक्षाको लागि युद्ध हो भने यो आत्माको सुरक्षाको लागि युद्ध हो। बुझ्नु है? तिमी हौ अहिंसक, तिमीले राज्य लिन्छौ अहिंसाद्वारा। हिंसा दुई प्रकारको हुन्छ नि, एक हो काम कटारी चलाउनु र अर्को हिंसा हो कसैलाई काट्नु पिट्नु। कसैले पशु काट्यो, कसैले मानिस काट्यो, हिंसा भयो, हैन? यो त सबैले बुझे। तर बाबुले भन्नुभयो काम कटारी चलायौ, विकारमा गयौ भने तिमीले दिव्य बुद्धिको हिंसा गर्यौ, आफ्नो भित्रको पवित्रतालाई, भित्रको दिव्य शक्तिहरूको घात गर्यौ। त्यसैले यो दुईटै हिंसा नगर, डबल अहिंसक बन। तिमी अहिले डबल अहिंसक बन्छौ। यो ज्ञान बलको लडाइँलाई कसैले जान्दैनन्। भगवानको याद गरेर पाँच विकार जितेर राज्य स्थापन गर्ने यो लडाइँलाई कसैले जान्दैनन्। एकदमै गुप्त छ। शिव बाबाको याद गरेर पाँच विकारलाई जितेर अनि सतयुगको राज्य स्थापन गर्ने, हामीले आफ्नो राज्य बनाउँदैछौँ, यो कसैले जान्दैनन्। अहिंसा केलाई भनिन्छ यो कसैले जान्दैनन्। भक्ति मार्गको सामग्री कति धेरै छ, गायन पनि छ, पतित पावन आउनुहोस्, तर म कसरी आएर पावन बनाउँछु यो कसैले जान्दैनन्। अब सबैले भगवानलाई बोलाउँछन्, हे भगवान आउनुहोस्, हामी पतितलाई पावन बनाउनुहोस्। तर भगवान आएर पतितलाई पावन कसरी बनाउनुहुन्छ जान्दैनन्, हैन। गीतामा नै भुल गरिदिएका छन्, जहाँ मनुष्यलाई भगवान भनिदिएका छन्। शास्त्र मनुष्यहरूले नै बनाएका हुन्। अब शास्त्र बनाएको कसले? मानिसले, हैन। वेद व्यासले वेद लेख्नुभयो भने नि, हैन, शास्त्र बनाएकै मानिसले, ऋषिमुनिहरूले बनाउनु भयो। ऋषिमुनि भनेको मानिस होइन त, हैन। ऋषिमुनिहरूले शास्त्र लेख्नुभयो, वेदहरू लेख्नुभयो, हैन। मानिसहरूले पढे, मानिसले बनायो, मानिसले पढ्यो, बुझ्नुभयो? लेख्यो पनि मानिसले, पढ्यो पनि मानिसले। अब शिव बाबा भन्नुहुन्छ मैले आएर कसरी बनाउँछु त त्यहाँ त छैन, किनकि मानिसले बनायो वेद शास्त्र, मानिसले पढ्यो, मानिसले व्याख्या गर्यो, हैन। मनुष्यले नै पढ्छन्, अब मनुष्यले बनायो, मनुष्यले नै पढ्यो। द्वापर युगको सुरुवातमा ऋषिमुनिहरूले वेद शास्त्रहरू बनाउनु भयो, कलियुगको अन्तसम्म भक्तहरूले अध्ययन गरे, व्याख्या गरे। तर भगवान कसरी आउनुहुन्छ, आएर कसरी पावन बनाउनुहुन्छ, यो त कसैले थाहै पाएन। देवताहरूलाई त शास्त्र पढ्ने आवश्यकता नै छैन, त्यहाँ कुनै शास्त्र हुँदैन। ज्ञान भक्ति पछि हुन्छ वैराग्य। के को वैराग्य? भक्तिको, पुरानो दुनियाँको वैराग्य हो, पुरानो शरीरको वैराग्य। आफ्नो पुरानो शरीरबाट, भक्तिबाट, यो संसारबाट, सबैबाट तिमीले मन हटाऊ। मन हटाउनुलाई वैराग्य भनिन्छ, हैन। बाबा भन्नुहुन्छ यी आँखाले जे देख्छौ त्यो रहने छैन। बुझ्नुभयो? यो तिम्रो शरीरको आँखाले जे जे देखेका छौ यो सबै फेरिनेवाला हो, किनकि आँखा आफै फेरिन्छ, शरीर आफै नष्ट हुन्छ, शरीरले देख्नेवाला चिज सबै परिवर्तन हुन्छ। यो सारा फोगरी दुनियाँबाट वैराग्य हो। बाँकी नयाँ दुनियाँको तिमीले दिव्य दृष्टिले साक्षात्कार गर्छौ, तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि। यो पढाइ कुनै यो जन्मको लागि होइन। अब कति बच्चाहरूलाई लाग्छ, बाबाको विद्यार्थीहरूलाई, मैले यति योग गर्छु, यति पढाइ पढ्छु, यति सेवा गर्छु, किन त मलाई यी अप्ठ्याराहरू आइरहन्छन्? बाबुले भन्नुहुन्छ धेरै अप्ठ्यारा त तिमीले पुण्य कर्म गर्दै जाँदा हट्दै जान्छन्, तर केही बाँकी रहेका छन् भने आफ्ना व्यर्थ सङ्कल्प नचलाऊ, किनकि तिम्रो पढाइ यो जन्मको लागि होइन, तिम्रो पढाइ हो भविष्यको लागि। जसरी भक्तिमा हामीले मन्दिरमा गएर आफ्नो इच्छा प्रकट गरेर आउँछौँ नि, होइन, जसलाई पूजा गर्छौँ उसैको अगाडि गएर, होइन, मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई यो दिनुहोस् भनेर मनका इच्छाहरू, होइन, भनेर आउँछौँ नि, भाकल गर्ने भन्छौँ नि त्यसलाई। तर बाबुले भन्नुहुन्छ यो शरीरमा रहँदा, यो कलियुगमा रहँदा, होइन, यी कलियुगका प्राप्ति गर्ने तिम्रो इच्छा नै हुन हुँदैन। बुझ्नुभएको छ? ज्ञानलाई हामीले पहिला बुझ्नुपर्छ। यो कलियुगमा रहँदा, यो शरीरमा रहँदा, होइन, शिव बाबा मलाई यो यो सुविधा दिनुहोस्, यो यो सुख दिनुहोस्, मलाई यो यो चाहिएछ नभन। मैले दिएँ भने पनि यो लामो समय चल्दैन। बुझ्नुभयो त? बाबाले हामीलाई यो समयमा यही शरीरलाई सबै कुरा दिनुभयो भने पनि लामो समय चल्छ त? चल्दैन। त्यसैले मैले तिमीलाई धेरै लामो समय चल्ने फल दिन्छु, त्यो हो सतयुग त्रेतायुग पुरै 21 जन्म। धेरै लामो समयसम्म मिल्ने पद दिन्छु। त्यसैले यो शरीरबाट पनि वैराग्य, यो कलियुगबाट पनि वैराग्य हुन जरुरी छ।
नबुझ्नेले फेरि के भन्नुहुन्छ त? अहिले चाहियो भन्नुहुन्छ। सबै कुरा अहिले मिल्दैन, अहिले मिल्छ खुसी, यो प्रत्यक्ष फल हो। हामीले पुण्य कर्म गर्दै गएका छौँ भने भर्खरै के मिल्छ? खुसी मिल्छ, सन्तोष मिल्छ। बाँकी अन्य प्राप्तिहरू हैन भविष्यमा मिल्छ भन्नुहुन्छ बाबा। अरू जे जति पढाइ छन् ती हुन्छन् त्यही समय त्यही जन्मको लागि। अब आज कोही विद्यार्थी पढ्दै गएर डाक्टर बन्यो, आज नै सम्मान मिल्यो, आज नै उसलाई धन पैसा कमायो, यही जन्मको लागि भयो नि त। तर यो पढाइ त्यस्तो होइन, किनकि यो पढाइ हो आत्माको। अहिले त सङ्गम हो, त्यसैले तिमीले जे पढ्छौ त्यसको प्रारब्ध तिमीलाई नयाँ दुनियाँमा मिल्छ। बेहदका बाबाबाट कति ठुलो प्रारब्ध तिमीलाई मिल्छ। अवश्य बाबाले त हामीलाई पवित्र शरीर दिन आउनुभएको छ, अहिले मिल्छ त पवित्र शरीर लिन? मिल्दैन। शिव बाबाले त हामीलाई सम्पूर्ण सुख शान्ति आनन्द प्रेम पवित्रताले भरिएको देश राज्य दिन आउनुभएको छ, अब अहिले मिल्छ त? मिल्दैन। कलियुगमा कसरी मिल्छ? 5 विकार रहित जीवन बाबाले दिन आउनुभएको अहिले मिल्छ त? त्यसैले बाबा भन्नुभयो बुझ, यो तिम्रो पढाइ हो भविष्यको लागि। तिमी एक शरीरबाट मेहनत गर्छौ, बाँकी 20 शरीरबाट भोग गर्छौ, त्यसको फल खान्छौ भन्नुहुन्छ बाबा। बेहदका बाबाबाट बेहद सुखको प्राप्ति हुन्छ। त्यसैले बच्चाहरूले पुरा पुरुषार्थ गरेर श्रीमतमा चल्नुपर्छ। बाबा हुनुहुन्छ श्रेष्ठ भन्दा श्रेष्ठ, उहाँभन्दा तिमी श्रेष्ठ बन्छौ। उहाँ त सदैव हुनुहुन्छ नै श्रेष्ठ, तिमीलाई श्रेष्ठ बनाउनुहुन्छ। 84 जन्म लिँदै लिँदै फेरि तिमी भ्रष्ट बन्छौ। बाबा भन्नुहुन्छ म त जन्म मरणमा आउँदिन, म अहिले भाग्यशाली रथमा नै प्रवेश गर्छु, जसलाई तिमी बच्चाहरूले चिनेका छौ। तिम्रो वृक्ष अहिले सानो छ, वृक्षलाई आँधीबेरी पनि लाग्छ नि, पातहरू झर्छन्, धेरै फुलहरू निस्किन्छन्, फेरि आँधीबेरी लाग्नाले गिर्छन्, कुनै कुनैमा राम्रोसँग फल लाग्छन्, फेरि पनि मायाको आँधीबेरीले गिर्छन्। अब कति बच्चाहरू राम्रो बन्दै गएको हुन्छ, अचानक नराम्रो बन्छ, गिर्यो, ठुलो हावाहुरी लाग्यो, रुख ढल्यो भने जस्तै माया यति बलियो छ हैन, त्यसले अन्तसम्म छोड्दै छोड्दैन। त्यही भएर लापरवाह गर्ने बित्तिकै रुख ढल्छ हैन, लापरवाह गर्ने बित्तिकै बच्चाहरूको मन फेरिन्छ अनि कलियुगतर्फ जान्छ। मन फेरिन समय लाग्दैन, माना ढल्यो हैन त। ब्राह्मण जीवनबाट कलियुगी जीवनमा गयो, आँधीबेरीले हैन वृक्षलाई ढलाए जस्तै भयो। मायाको आँधीबेरी धेरै तेज हुन्छ, त्यतातिर छ बाहुबल, यतातिर छ योगबल अथवा यादको बल। तिमीले याद शब्द कण्ठ पार, उनीहरूले योग योग शब्द भनिरहन्छन्, तिम्रो हो याद। तिमीले योग पनि नभन, के भन? याद। हामीले बाबालाई याद गर्नु छ भन हैन। हिँड्दा डुल्दा बाबालाई याद गर्छौ, यसलाई योग भनिँदैन। सन्यासीहरूको योग शब्द नामी छ। अब साधु सन्तहरूले सिकाउने योगमा त शरीरलाई एउटै आसनमा बसाएर गर्नुपर्छ नि, तर हामीले मन मनले शिव बाबालाई याद गर्नलाई शरीरलाई एउटै आसनमा नबसाए पनि मनलाई बुद्धिलाई एउटै सोमानमा बसाउनु पर्छ। हाम्रो भित्री आसन हो। हाम्रो आसन कस्तो छ? मन बुद्धिको स्थिरताको आसन। अब साधुहरूले सिकाउने योग कस्तो हुन्छ? शरीरलाई अड्याउ अनि मन अड्याउ भन्दछन् नि। यहाँ बाबा के भन्नुहुन्छ? मन अड्याउ अनि कर्म गर भन्नुहुन्छ। त्यसैले बाबाले भन्नुभयो याद शब्द प्रयोग गर, मन र बुद्धिलाई आत्मामा अड्याउ अनि कर्म गर, शिव बाबाको यादमा कर्म गर। अनेक प्रकारका योग सिकाउँछन्। बाबा कति सहजै बताउनुहुन्छ, उठ्दा बस्दा हिँड्दा डुल्दा बाबालाई याद गर। तिमी आधा कल्पका आशिक हौ, मलाई याद गर्दै आएका छौ। अब म आएको छु, आत्मालाई कसैले पनि जान्दैनन्, त्यसैले बाबा आएर रियलाइज गराउनुहुन्छ। यी पनि बुझ्ने धेरै सूक्ष्म कुरा हुन्। आत्मा अति सूक्ष्म र अविनाशी छ। न आत्मा विनाश हुनेवाला छ, न त्यसको पार्ट विनाश हुन सक्छ। त्यसैले हामी कोही भन्दा ठुलो पनि हुँदैनौँ, कोही भन्दा सानो पनि हुँदैन। बुझ्नुभयो? न कोही भन्दा ठुलो न कोही भन्दा सानो। त्यसैले न दोस्त न दुश्मन, दोस्त पनि नहोस् दुश्मन पनि नहोस्, कसैसँग तुलना पनि हुँदैन आत्माको, किनकि आत्मा अविनाशी छ, पाठ पनि अविनाशी छ। अनि कोही भन्दा ठुलो पनि भएन, कोही भन्दा सानो पनि भएन, किनकि पाठै के छ? अविनाशी छ। हामीले एक दुसरासँग तुलना गर्दा मन दुख्छ, हैन? दुख्यो किन भन्दा हामीले बिगार्यौँ, मिलाएनौँ, त्यही भएर दुख्यो। यो होइन यो होइन भन्यो मनले। अब बाबाले सम्झाउनुहुन्छ आत्मा अविनाशी छ, त्यो आत्माको पार्ट पनि फिक्स छ, अविनाशी छ, त्यसैले आफूलाई आत्मा सम्झ, कहिल्यै पनि मन दुख्दैन। अब बाहिरी व्यवहारिक रूपबाट आउँदाखेरि हामीले तुलना गर्छौँ एक आपसमा, हो कि होइन? यो गलत हुन जान्छ, ज्ञानको हिसाबले यो गलत हुन जान्छ, हैन? यी कुराहरू मोटो बुद्धिवालाहरूले मुस्किलले बुझ्न सक्छन्, तर मोटो बुद्धि भएको मानिसले बुझ्न सक्दैन। यसको लागि आत्मिक महीन बुद्धि चाहिन्छ। शास्त्रहरूमा पनि यी कुराहरू छैनन्। तिमी बच्चाहरूले बाबालाई याद गर्ने धेरै मेहनत गर्नुपर्छ। ज्ञान त धेरै सहज छ, बाँकी विनाशकालमा प्रीत बुद्धि र विपरीत बुद्धि यो यादको लागि बनिन्छ। याद राम्रो छ भने प्रीत बुद्धि बनिन्छ। प्रीत पनि अव्यभिचारी चाहिन्छ। आफैसँग सोध्नु छ, मैले बाबालाई कति याद गर्छु? बाबाले हरेक दिन भन्नुहुन्छ, बच्चे आफैलाई हेर, आफैलाई सोध, मैले बाबालाई कति याद गर्छु। यो पनि बुझिन्छ, बाबासँग प्रीत राख्दा राख्दै कर्मातीत अवस्था भएपछि मात्र यो शरीर छुट्छ र लडाइँ लाग्छ। जति बाबासँग प्रीत हुन्छ त्यति तमो प्रधानबाट सतो प्रधान बनिन्छ। परीक्षा त एउटै समयमा हुन्छ नि। जब पुरा समय आउँछ सबैको प्रीत बुद्धि हुन्छ, त्यस समयमा फेरि विनाश हुन्छ, तबसम्म झगडा आदि भइरहन्छ। बाबाले भन्नुभयो अन्त घडी नआइन्जेलसम्म मानिसहरू एक आपसमा झगडा गर्छन्, एक आपसलाई एकले अर्कोलाई धम्की दिइरहन्छ, झगडा गरिरहन्छन्। जब अन्तको समय आउँछ नि अनि सट्ट विनाश हुन्छ, हैन? ठ्याक्क जब टाइम आउँछ, जब यो कलियुग हट्ने सतयुग आउने टाइम आउँछ, ठ्याक्क विनाश हुन्छ। तिम्रो बुद्धि पनि बाबासँग जुट्छ। अहिले बुद्धि जुट्ने नजुट्ने, जुट्ने नजुट्ने हुन्छ त, बाबालाई याद गर्ने बिर्सिने, गर्ने बिर्सिने, तर अन्तमा सबैबाट वैराग आएर ल बाबा भन्यो, घर गयो। हामी मात्रै होइन, संसारको सबै मनुष्यहरूले पनि ल भगवान अब हामी यहाँ रहन चाहँदैनौँ, लैजानुहोस् भन्छन्। अनि कहाँ जाने? घर जाने त, अनि जहाँबाट आयो त्यहीँ फर्किने त, अनि नयाँ कुरा त होइन, होइन? तबसम्म लडाइँ आदि भइरहन्छन्। बेलायतीहरूले पनि सम्झिन्छन् अहिले मृत्यु अगाडि छ, कोही प्रेरक छ जसले हामीलाई बम बनाउन लगाउँछ, तर के गर्न सक्छन्? ड्रामामा निश्चित छ नि। विज्ञानले विकास मात्रै गरेर यी आणविक हात हतियार नबनाएको भए भए त हुन्थ्यो नि, केवल विकास मात्रै गरेको भए भए त हुन्थ्यो नि। तर बाबा भन्नुहुन्छ ड्रामा, हैन? कलियुग त सधैँभरि रहनु छैन। त्यसैले हैन विज्ञानले के गर्यो त, हैन बमहरू पनि बनाइरह्यो, ड्रामाको भावी भन्नुहुन्छ बाबा। आफ्नै साइन्स बलले आफ्नै कुलको मृत्यु ल्याउँछन्, हैन? विज्ञानले के गर्छ, हैन आफ्नै बुद्धिले आफ्नै कुललाई नष्ट गर्नेछन्। बच्चाहरूले भन्दछन् पावन दुनियाँमा लैजानुहोस्, तर शरीरहरूलाई कहाँ लैजानुहुन्छ र? बाबा कालहरूको काल हुनुहुन्छ नि, यी कुराहरू कसैले जान्दैनन्। गाइन्छ मिरुवा मौत मलुका शिकार। उनीहरूले भन्दछन् विनाश बन्द होस्, शान्ति होस्। अरे विनाश बिना सुख शान्ति कसरी स्थापन हुन्छ? त्यसैले चक्रको विषयमा अवश्य सम्झाऊ। कलियुगमा कसरी सुख हुन्छ? पाँच विकार भएको समयमा कसरी शान्ति हुन्छ? त्यसैले कलियुग त हट्नै पर्छ नि भन्नुहुन्छ बाबा।
अहिले स्वर्गका गेट खुलिरहेका छन्। बाबाले भन्नुभएको छ, यसमा पनि एउटा पुस्तक छपाऊ, गेटवे टु शान्तिधाम सुखधाम। यसको अर्थ पनि बुझ्दैनन्। छ धेरै सहज, तर करोडौँमा कसैले मुस्किलले बुझ्दछन्। तिमी प्रदर्शनी आदिमा कहिल्यै निराश हुनु छैन, प्रजा त बन्छन् नि। बाबा यति धेरैलाई हजारौँलाई ज्ञान सुनायौँ तर कोही पनि आएनन् भनेर निराश नहौ। तिमीले आफ्नो कर्तव्य पुरा गर, प्रजा त बन्दछन् नि भन्नुहुन्छ बाबा। लक्ष्य उच्च छ, मेहनत लाग्छ। मेहनत यादको हो, ज्ञान सुन्न मेहनत लाग्दैन। मेहनत केमा लाग्छ? बाबालाई याद गर्नमा। त्यसमा धेरै फेल हुन्छन्। याद पनि अव्यभिचारी चाहिन्छ। मायाले घरिघरि भुलाउँछ। मेहनत बिना कहाँ कोही विश्वको मालिक बन्न सक्छन् र? पुरा पुरुषार्थ गर्नुपर्छ। हामी सुखधामका मालिक थियौँ, अनेक पटक चक्कर लगाएका छौँ। अब बाबालाई याद गर्नु छ। मायाले धेरै विघ्न पार्छ। बाबा समक्ष सर्भिसका पनि समाचार आउँछन्। आज विद्युत मण्डलीलाई सम्झाइयो, आज यो गरियो। ड्रामा अनुसार माताहरूको नाम प्रसिद्ध हुनु छ। तिमी बच्चाहरूले यो ख्याल राख्नु छ, माताहरूलाई अगाडि बढाउनु छ। यो हो चैतन्य देलवाडा मन्दिर। तिमी चैतन्यमा बस्दछौ, फेरि तिमीले राज्य गरिरहन्छौ। भक्ति मार्गका मन्दिर आदि रहने छैनन्। हैन, बाबा हुनुहुन्छ यो कलियुगी संसारमा जे जति मानवले बनाएका संरचनाहरू छन् सबै हराउँछन्, फेरि नयाँ बन्दछन्। देवी देवताहरूको दुनियाँमा यी कुनै पनि मठ मन्दिर, मानिसले बनाएका घरहरू भवनहरू कुनै पनि रहनेवाला छैन। यो बन्छ पनि भत्किन्छ पनि। जसरी मानिस जन्मन्छ पनि मर्छ पनि, त्यस्तै यो संसारका संरचना पनि बन्छन् भत्किन्छन्। यी विनाशी चिज हुन्, यी सबै परिवर्तन हुन्छन् भनेर बाबा सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, एक बाबासँग अव्यभिचारी प्रीत राख्दै राख्दै भित्री मनबाट एक बाबालाई याद गर्दै गर्दै कर्मातीत अवस्था प्राप्त गर्नु छ। एक बाबासँग अव्यभिचारी प्रीत राख्दै राख्दै कर्मातीत अवस्था प्राप्त गर्नु छ। जति बेला पनि जुन कर्म गर्दा पनि भित्र मनले बाबा भनिरहोस्। एकदम भित्री रूपबाट शिव बाबाको याद गर्दा गर्दा तिमी कर्मबाट अतीत भएर घर जानु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। यो पुरानो देह र पुरानो दुनियाँबाट, यो पुरानो देह, यो शरीर हाम्रो हैन सबैभन्दा पुरानो अन्तिम शरीर हो नि। यो पुरानो देह र पुरानो दुनियाँबाट बेहदको वैराग्य राख्नु छ। मन नअल्झियोस्, शरीरमा पनि नअल्झियोस्, संसारमा पनि नअल्झियोस्। शरीरमा आत्मा छ, संसारमा शरीर छ, फेरि पनि मन कहाँ रहोस् त? बाबा भएको ठाउँमा, बाबाको यादमा रहोस् हैन। मन बुद्धिको एकाग्रता शिव बाबासँग बनिराखोस् भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा बाबाको निर्देशनको विरुद्ध कुनै पनि कर्तव्य गर्नु छैन। हामीले श्रीमत विरुद्ध कर्म गर्यौँ भने मायाले के भन्छ, अब तिमी यहाँ बस्ने होइन, हिँड मेरै संसारमा भनेर लैजान्छ। बुझ्नुभयो? हामीले भगवान्ले भनेको नमानेपछि मायाले आएर थापड लगाउँछ, बुद्धिलाई लगिदिन्छ। बुद्धि लगिदिएपछि मन लगिदिएपछि शरीर त यसै गयो नि, गएन? पहिला जाने मन बुद्धि हो, मन बुद्धिलाई मायाले लिएर जान्छ अनि त्यसपछि शरीर त यसै जान्छ। त्यसैले बाबाको निर्देशन विरुद्ध कर्म नगर हैन, बाबाको निर्देशनको विरुद्ध कुनै पनि कर्तव्य गर्नु छैन।
युद्धको मैदानमा कहिले पनि हार खानु छैन। हामी योद्धा हौँ, हैन? हामी योद्धा हौँ त हर समय अटेन्सन आफैलाई दिनुपर्छ, आफ्नै सुरक्षाको धेरै ख्याल गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिले पनि हार नखाऊ, आफ्नो मनलाई बुद्धिलाई सुरक्षित राख, बाबाको यादमा सुरक्षित राख, हार कहिले नखाऊ। अनि युद्धको मैदानमा कहिले पनि हार खानु छैन, डबल अहिंसक बन्नु छ। आजको वरदानमा शुभ भावनाले सेवा गर्ने बाबा समान, शुभ भावनाले सेवा गर्ने बाबा समान अपकारीहरूमाथि पनि उपकारी भव, अपकारीहरूमाथि पनि उपकारी भव। विस्तारमा छ, जसरी बाबाले अपकारीहरूमाथि उपकार गर्नुहुन्छ त्यसै गरी तिम्रो अगाडि जस्तो सुखी आत्मा होस्, तर आफ्नो रहमको वृत्तिले शुभ भावनाले उसलाई परिवर्तन गरिदेऊ। यही हो सच्चा सेवा। जसरी साइन्सवालाहरूले बालुवामा पनि खेतीपाती गरिदिन्छन्, त्यसै गरी साइलेन्सको शक्तिले रहमदिल बनेर अपकारीहरूमाथि पनि उपकार गरेर धरतीलाई परिवर्तन गर। आज विज्ञानले नयाँ नयाँ हैन प्रविधिहरूको विकास गरेर बालुवामा पनि खेती गर्छन् नि। प्रचण्ड गर्मीको ठाउँमा पनि कस्तो शीतल वातावरण बनाएर बस्दछन्। त्यस्तै बाबा भन्नुहुन्छ तिमी साइलेन्सको शक्तिलाई प्रयोग गरेर आफ्नो हृदयमा रहम भर हैन, र अपकार गर्नेलाई पनि उपकार गर र यो धरतीलाई परिवर्तन गर, वायुमण्डललाई परिवर्तन गर। सो परिवर्तनबाट शुभ भावनाबाट जस्तो सुखी आत्मा पनि परिवर्तन हुन्छ, किनकि शुभ भावनाले सफलता अवश्य प्राप्त गराउँछ। जसको मनमा शुभ छ हैन, कोही प्रतिशोध छैन, कोही निन्दा छैन, हैन, कोही दुश्मनको भाव छैन, कोही घृणा छैन, नफरत छैन, केवल शुभ मात्र छ। जसको हृदयमा शुभ भावना मात्र छ ऊ अवश्य सफल हुन्छ हैन। अब जसको मनमा फेरि अन्य विकृतिहरू छन् उसलाई सफल हुन गाह्रो हुन्छ, किनकि यो बाटो सत्यताको बाटो, पुराको पुरा सत्यताको बाटो। हामीले आफ्नो भित्र जति राम्रो राख्न सक्छौँ त्यति अगाडि बढ्छौँ, नराम्रो छ भने पछाडि धकेलिन्छौँ। स्लोगनमा ज्ञानको स्मरण गर्नु नै, ज्ञानको स्मरण गर्नु नै सदा हर्षित रहने आधार हो। ज्ञानको सम्झना, ज्ञानको चिन्तन, ज्ञानको मननबाट हामी सधैँभरि खुस रहन सक्छौँ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई अविनाशी कमाई गराउन। अहिले तिमीले ज्ञान रत्नहरूको जति कमाई गर्न चाहन्छौ त्यति गर्न सक्छौ, जति कमाउन चाहन्छौ त्यति कमाउन सक्छौ। अच्छा, ओम शान्ति।